नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रिया भण्डारी। सरकारी अस्पतालमा उपकरण बिग्रिरहनु र बिरामीले सास्ती खेप्नु नौलो विषय होइन। यतिबेला पटक पटक एउटै अस्पतालमा उपकरण बिग्रिरहँदा कर्मचारीको नियतमाथि पनि शङ्का उब्जिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल अन्तर्गतको राष्ट्रिय ट्रमा सेन्टरमा चोटपटक र दुर्घटनामा परेका बिरामीको चाप बढ्दो छ। तर ट्रमा सेन्टरमा सिटी स्क्यान बिग्रिरहँदा सिटी स्क्यान लगायत अन्य उपकरण पनि बिग्रिरहने कारण दैनिक आउने 500 बिरामीले सास्ती खेपेका छन्। सेन्टरमा सिटी स्क्यान बिग्रिरहने समस्या र राष्ट्रिय ट्रमा सेन्टरको विषयमा समग्र कुराकानी गर्नको लागि आज हामीसँग राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक डाक्टर प्रमोद यादव हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
पछिल्लो सिटी स्क्यान बिग्रिरहेको होइन हामीले सुनिरहेका छौँ, पछिल्लो राष्ट्रिय ट्रमा सेन्टरको अवस्थाको बारेमा बताइदिनुहोस्।
अब सिटी स्क्यान भनेको यो अवश्य नै विशेष किसिमको एउटा उपकरण हो जो अब अहिले नाउडेज अब सबै ठाउँमा एभाइलेबल छ, प्राइभेटमा पनि गभर्मेन्टमा पनि। अब अहिलेको जुन हाम्रो सिटी स्क्यान छ यो 16 स्लाइसको, म यो विगत 6 महिनादेखि त्यहाँ एज अ मेसु मेडिकल सुपरिन्टेन्डेन्ट बनेर त्यहाँ छु, कार्यरत छु। अनि यो सिटी स्क्यान बिग्रेको 8 महिना भएको थियो, त्यो बेला 8 महिनापछि बनेको हो। त्यो म आएपछि
8 महिनापछि बन्यो, फेरि तपाईँ आउनुभयो, बनाउनु भयो, फेरि अहिले बिग्रियो।
8 महिना बिग्रेर हो, अहिले फेरि बिग्रियो। तर अहिले सिटी स्क्यानको मेसिन चाहिँ बिग्रिएको छैन, ट्युब सबै राम्रो छ। त्यो बोर्डको समस्या भयो, त्यो बोर्डको पनि सेन्सरको समस्या हो, धेरै ठुलो होइन, त्यो हाम्रो वारेन्टी पिरियडभित्र हो, त्यो मगाउनुपर्छ जर्मनबाट, त्यही भएर त्यो आइ नै सकिया छ। आजैको अपडेटमा चाहिँ त्यो जर्मनबाट आएर त्यो बोर्डर क्लियरेन्समा छ। अनि
जस्तो ट्रमा सेन्टरमा सिटी स्क्यान बिग्रिरहँदाखेरि ट्रमा सेन्टर भन्ने बित्तिकै चोटपटक लागेका, दुर्घटनामा परेका बिरामीको उपचार गर्ने ठाउँ, पटक पटक सिटी स्क्यान बिग्रँदा तपाईँलाई पनि सेवा प्रवाहमा समस्या त भएको होला।
हजुर,
पटक पटक सिटी स्क्यान बिग्रिनुको कारण चाहिँ के रहेछ?
अब यो त टोटल होइन, टोटलै यो प्राविधिक कुरा हो, टेक्निकल कुरा हो।
पुरानो उपकरण हो कि कर्मचारीको?
किनभने मेसिनरी सामान कुन बेला बिग्रिने नबिग्रिने भन्ने हामी भनेर आउँदैन, यो डिजास्टर जस्तै हो, कुन बेला बिग्रिन्छ। तर के छ, हामीले यसको अपडेट, यसको ब्याकअप then and there राख्नुपर्छ। हाम्रो प्लानमा छ कि एउटा अर्को पनि सिटी स्क्यान हामी राखिरहेको छौँ साइड बाई साइड इमर्जेन्सी। यो हाम्रो त्यो रुटिन सिटी स्क्यानमा हो, तर हामी दुइटै उ गर्छौँ। कमसेकम ब्याकअप चाहिन्छ। जुन पनि ठुलो अस्पताल अब यो ट्रमा सेन्टर भनेको एउटा मात्रै हो राष्ट्रियमा, एउटा
कतिवटा सिटी स्क्यान छ, उपकरणहरूको बारेमा नि बताइदिनु।
हामीसँग एउटा मात्रै छ सिटी स्क्यान, एउटा मात्रै छ।
एउटा मात्रै छ।
तर हाम्रो प्लानमा दुईवटा सिटी स्क्यान हुनुपर्छ।
दैनिक आउने बिरामीको सङ्ख्या कति छ?
दैनिक आउने बिरामीको सङ्ख्या हामी कहाँ 20-22 जति हुन्छ सिटी स्क्यानको लागि।
हजुर,
जस्तो अब कुनै डिजास्टर भयो भने त अब त्यो सबै हुन्छ, धेरै हुन्छ।
धेरै हुन्छ।
अब त्यसको लागि हामी एकदम प्रिपेयर हुनुपर्छ, त्यसमा 1 सेकेन्ड पनि डिले हुनु भएन मेरो ऊ अनुसार।
जस्तो ट्रमा सेन्टरको अरू पनि गुनासो आइरहेछन्, उपचारप्रति त सबै सन्तुष्ट छन्, त्यही भएर त्यहाँ बिरामीको चाप पनि धेरै छ। तर गुनासो चाहिँ कहिलेकाहीँ महँगो भयो, नर्सिङ होम जस्तो भयो भनेर आइरहेको छ होइन, कहिले उपकरण बिग्रियो भनेर आइरहेको छ। तपाईँ त्यहाँको निर्देशक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो गुनासोप्रति?
यो गुनासोप्रति के छ भने हामी जनताले पनि बुझ्नुपर्छ। जस्तो कि यो 5 वर्ष भयो ट्रमा सेन्टर चालु भएको, योभन्दा अगाडिको सिनारियो त अझ त्यो यो ट्रमा या कुनै एक्सिडेन्ट हुँदाखेरि एकदम भयावह थियो। एक त मान्छेसँग कोही अब बाटोमा हिँड्छन्, कोही गाडीमा हिँड्छन् भने ऊ पैसा बोकेर हिँड्दैन कि म एक्सिडेन्ट परेपछि मेरो उपचार हुनुपर्छ भनेर। त्यो बेला के हुन्थ्यो भने कुनै एक्सिडेन्ट भएपछि थुप्रै ठाउँमा प्राइभेट हस्पिटलहरूमा जान्थ्यो, त्यहाँ बिरामीलाई वेट गर्नु पर्थ्यो, उसको गार्जियन कुर्नु पर्थ्यो, गार्जियन आएपछि बल्ल उपचार गर्ने, 1 घन्टा 2 घन्टा जति डिले हुन्छ त्यति हाम्रो मोर्टेलिटी मोर्बिडिटी बढ्छ। त्यो चाहिँ हो। अब म आएदेखि यो ट्रमा सेन्टरमा कुनै पनि बिरामी जति पनि छ डिजास्टरबाट आएको, हामी त्यो पैसा पेसेन्टको गार्जियनको लागि वेट गर्दैनौँ। Then
सुरुमै पैसा लिनुहुन्न, फ्री ट्रिटमेन्ट सुरुमा।
सुरुमा स्टार्ट गरिदिन्छौँ। जो जो सक्छ उसको गार्जियनहरूले दिनुहुन्छ या कुनै समितिको छ त्यसले तिर्छन्, तिरेन भने पनि त्यो नेपाल सरकारले हामीले त्यो व्यवस्था गर्छौँ।
तपाईँ आएपछि के के काम गर्नुभयो?
हामीसँग एउटा फर्स्ट त त्यही हो, म आएको 6 महिना जति अब भयो।
तपाईँ आएको मलाई लाग्छ निकै नै टाइम भयो।
त्यो अब आउने बित्तिकै मैले त्यो घोषणा गरेँ कि ट्रमाको लागि जति पनि बिरामी ट्रमा डिजास्टर भएर आयो भने त्यसको उपचार हामी इमर्जेन्सीमा रोक्दैनौँ, सुरु भइहाल्छ then and there. त्यसको लागि कुनै आइडेन्टिटी कार्ड, कुनै गार्जियन, कुनै उसँग पैसा छ कि छैन भनेर हामी कुर्दैनौँ, त्यही अनुसार अहिले चलिरहेछ। हामीसँग भएको स्रोत साधनबाट हामी सुरु गर्छौँ।
जस्तो उपकरण केही म अझै जोड दिन चाहन्छु, किनभने उपकरण त्यहाँ बिग्रिँदाखेरि चाहिँ निजी अस्पतालमा गएर महँगोमा उपचार गर्न बाध्य छन् कतिपय बिरामीहरू, बाँच्ने बिरामी, तुरुन्तै उपचार गर्नुपर्ने बिरामीहरूलाई पनि सिटी स्क्यान जस्तो होइन उपकरण नै नहुँदा ट्रमा सेन्टर त गाह्रो नै छ।
त्यो उपकरण चाहिँ जुन तपाईँले 8 महिना बिग्रेसी तपाईँले बनाउनु भयो, त्यो बनाउन कति खर्च भएको थियो?
त्यो बनाउन खर्च हाम्रो 80-82 लाखको त्यो ट्युब किन्नु पर्यो हामीले, त्यो ट्युब किनेर बनाइयो। त्यो सञ्चालनमा हामीसँग अर्को वीर हस्पिटल ब्याकअपमा छ, ट्रमा बनेकै वीर हस्पिटलको ब्याकअपमा हो। जस्तो हामी कहाँ सिटी स्क्यान बिग्रिया छ भने हामी तुरन्तै वीरमा रेफर गर्छौँ, वीर हस्पिटलमा भइहाल्छ।
निजी पठाउनुहुन्न, निजी अस्पताल पठाउनुहुन्न?
होइन, निजी हामी पठाउँदैनौँ, किन हामीसँग वीर हस्पिटलको ब्याकअप छ। वीर हस्पिटलमा दुईवटा सिटी स्क्यान छ।
यही कार्यक्रम मार्फत सबै सर्वसाधारण सबै बिरामीका जो आफन्तहरू छन्, बिरामी छन्, उनीहरूलाई चाहिँ यदि ट्रमा सेन्टरमा सिटी स्क्यान बिग्रियो भने वीरमा गर्नु भनेर भन्न चाहनुहुन्छ। तर जुन 82 लाखमा सिटी स्क्यान बनाइयो, तर 42 लाखमा बनाएको कति समयपछि बिग्रियो?
हो, यो त वारेन्टी पिरियडमै हो, हाम्रो 1 इयरको वारेन्टी छ।
हजुर, त्यही पैसामा फेरि बन्छ।
अब यो त्यही पैसामा फेरि बन्छ, हामी पैसा दिनु पर्दैन, खालि टाइम 3-4 दिन हामी दियौँ। उसको आजको टाइम थियो, आज त्यो बोर्डको समस्या आइसक्यो, बोर्डर क्लियरेन्स हुँदैछ, भोलि पर्सिमा यो जडान भइहाल्छ, सञ्चालनमा आउँछ।
जस्तो मैले त्यहाँनिर इमर्जेन्सीमा भएको एक्सरेहरू पनि बिग्रिरहेको देखिरहेको थिएँ, त्यो एक्सरेहरू पनि बिग्रेको छ नि,
हो, एक्सरे बिग्रेको थियो, हामी चलायो त्यो एक्सरेलाई, अहिले चलिरहेछ, इमर्जेन्सीमा एक्सरे चलिरहेछ, ओपिडी हो सिटी स्क्यान मात्रै छ, त्यो पनि चलिरहेछ।
अहिले चलाउनु भयो? हजुर, अहिले बिग्रेको उपकरण त्यही सिटी स्क्यान मात्रै छ।
त्यो बाहेक हामीसँग अब नभएको सुविधामा जस्तो एमआरआई छ, एमआरआई छैन हामी कहाँ।
छैन।
हामीले अब अर्थोपेडिक्समा सबभन्दा बढी युज हुने एमआरआईको बढी हामी रिक्वेजिसन, बढी रेफर एमआरआईको लागि गर्छौँ, त्यो नभएर अलिकति हामीलाई अप्ठ्यारो छ त्यहाँ।
जस्तो त्यस्ता उपकरण नभएका उपकरणहरू खरिद गर्नु पर्यो भनेर स्वास्थ्य मन्त्रालयलाई भन्नुहुन्न तपाईँहरू?
भनिसक्यौँ हामीले, पत्रचार गरिसक्यौँ।
भन्नु।
अब यसपालि 2-3 महिनाभित्र त्यो हुन्छ होला, हामीले आश्वासन पाएछौँ मन्त्रीज्यूहरूबाट। त्यो एमआरआई एउटा डेक्जा स्क्यान भन्ने छ, त्यो अस्टियोपोरोसिसहरू हेर्नको लागि त्यो पनि हामी राख्छौँ। त्यो बाहेक अब हाम्रो जस्तो आइसियुको क्षमता 10 बेड 11 बेडको मात्रै छ, त्यसलाई हामीले कमसेकम 50 बेडकोमा बनाउनुपर्छ भन्ने धारणा राखेका छौँ। त्यस्तै पोस्टअप हामीसँग 10-12वटा 8वटा बेड छ, त्यसलाई हामीले 25 बेडको हुनुपर्छ भन्ने उ गरेका छौँ। ओटी हामीसँग 4वटा फङ्सनिङ छ, अर्को दुईवटा पनि फुल फेजको गर्ने छ। जस्तो एउटा इमर्जेन्सी ओटीको कुरा अब आइरहेछ, तपाईँले सोध्नुहोला। त्यो इमर्जेन्सी ओटी कस्तो थियो भने पहिला माइनर ओटी थियो, मेजर ओटी होइन।
हजुर।
म आएपछि त्यसलाई सबै उ गरेर बनाएर मेजरकै रूपमा चलाउने भनेर हरेक कुरा हामी राखिसक्यौँ। अब यो स्टार्ट हुन्छ, त्यसपछि हामी माथिको ओटी पनि हामीसँग रिपेयर गर्नुपर्ने छ, त्यो रिपेयर गर्छौँ हामी 20 दिन 22 दिन यति लगाएर त्यसको हामी टेन्डर निकालेर गर्छौँ। त्यही भएर त्यो अब यो इमर्जेन्सी फुल फेजमा चल्छ यो ओटी, अनि त्यो माथिको 5वटा ओटी बन्द हुन्छ। भन्नाले हामीसँग 6वटा ओटी 24 our running हुन्छ।
दैनिक कतिजना बिरामीको अपरेसन हुन्छ?
हाम्रो उसमा दैनिक बिरामीको 22 देखि 25 जनासम्म हुन्छ अपरेसन। त्यसमध्ये हामी रुटिन गर्छौँ 16 जना 18 जना जति, 5 6 10 12सम्म इएचएसमा गर्छौँ। अहिले हामीसँग मेन पावरको केही अभाव छ नर्सिङ स्टाफहरूको, त्यही भएर हामीले इएचएस भनेको अप्सनल हो, त्यसमा थोरै अलिकति बढी पैसा तिरेर त्यो सेवा दिने हो, त्यसलाई हामी कटौती गरेका छौँ।
हजुर।
त्यो दुईवटा मात्रै बेड अहिले सञ्चालन गरेका छौँ, दुईवटा केससम्म डेली। अब यसलाई हामी अब फेरि यो सबै ओटीहरू बनिसकेपछि फेरि त्यो पुनःकै उसमा हामी जान्छौँ।
जस्तो तपाईँ त आएपछि मैले यति गरेँ भनेर अहिले झन् सुनाउनु भयो, तर अस्पतालकै धेरै कर्मचारीहरूले चाहिँ तपाईँले काम गर्नु भएन भनिरहन्छन्।
होइन, अब के छ भने यो तपाईँको यो एउटा ह्युमन नेचर हो कि तपाईँले जति राम्रो गरे पनि कोही नराम्रो भन्ने पक्ष भइहाल्छ। अब जस्तो मैले यो 6 महिनामा जति गरेँ त्यसलाई कम्पेयर गर्न मिल्छ, त्यो 5 वर्ष रनिङ भइसकेको हस्पिटल हो। जस्तो कि अब म आएकै दिन त्यहाँ 3 बेडको मात्रै आइसियु चलिरहेको थियो, बेड भए पनि भेन्टिलेटर छैन, अब विभिन्न कुरा छैन भनेर, तर अहिले 10 बेडकै फङ्सनिङ छ, चलिरहेछ।
10 बेडमै भेन्टिलेटर सहितकै छ।
10 बेड भेन्टिलेटर सहित, त्यो अब अलमोस्ट त्यो अक्युपाई नै हुन्छ, अकुपेन्सी रेट
तर पनि हामीले जस्तो सरकारीमा त आइसियुमा बेड पाउन सोर्स नै लाउनु पर्ने अवस्था छ।
होइन। त्यो त मान्छे अब हुन्छ बिरामी पहिल्यैदेखि, अब हामीले त्यो बिरामी हटाएर राख्न सकिँदैन, तर 10 बेडको त रनिङ छ नि, बिरामी सबैमा छ, त्यही भएर त्यो छ।
ओके।
त्यसपछि गरिरहेछ, हो दाबी छ, अनि गरेका छौँ, गरेका पनि छौँ।
गरिराख्नु भएको छ भने तपाईँको दाबी।
त्यसपछि अब यो एक्सरे इसिजीको यिनीहरूको कुरा भइहाल्यो। अरू जुन एमआरआई ल्याउने कुरा छ नि, त्यसमा पनि पहल मेरो भइरहेछ, त्यो हामी गर्छौँ नै। त्यसपछि अब म आउने बित्तिकै यो ट्रमा त 14 करोडको ऋणमा थियो, 14 करोडको ऋणमा ट्रमा थियो।
अहिले 14 करोड, अहिले कति छ?
अब अहिले हामीले कमसेकम 50% जति उ गऱ्यौँ, ब्यालेन्स गऱ्यौँ, 7 करोड 6 करोड या 8 करोड यस्तै होला एक्ज्याक्टली त्यो उसको।
7 करोडको ऋणमा छ।
अब त्यो पनि के हुन्छ, फेज वाइज हामीले गर्ने हो, त्यो अब सरकारी संस्था हो।
जस्तो सरकारी संस्थानहरू, धेरै सरकारी अस्पतालहरू मैले देखिरहेको हुन्छु ऋणमै गइरहेको हुन्छ होइन, यो घाटामै चलिरहेको हुन्छ। अब त्यही क्षमतामा त्यति नै उपकरण पनि नराखेर चलाएका प्राइभेट अस्पतालहरू नाफामा गइरहेको हुन्छन्। यो सरकारी अस्पताल घाटामा जानुमा या कर्मचारीकै हात हो कि यो कस्तो हो? बिरामी त फेरि एकदमै धेरै हुन्छन्, भलै त्यसको थोरै पैसा लिएला, रकम थोरै लिएला।
होइन होइन, हामी कर्मचारीको दोष दिँदैनौँ, किनभने यो त नन प्रोफिट बेस्ड संस्था हो। त्यसमा हामी प्रोफिट सोच्दैनौँ कि हामीले जस्तो एउटा सिटी स्क्यान अपरेसन गरेको त मिनिमल चार्जहरू छ, जस्तो 10,000, 15,000, 20,000, 25,000, सबभन्दा बढी 25,000 भन्ने छ।
जस्तो अपरेसन गरेको कति छ? कुनै स्पाइनको अपरेसन गर्नु सबभन्दा बढी 25,000।
अब जस्तो एउटा नी रिप्लेसमेन्ट गर्न अब बाहिरै गऱ्यो भने 2.5 लाख, 3 लाख, 10 लाखसम्म पनि जान्छ।
ट्रमामा कति छ?
ट्रमामा हामी 25,000 त्यसको चार्ज राखेका छौँ। त्यो भनेको धेरै एकदमै मिनिमल हो, त्यो प्रोफिट बेसमा राखेको छैन।
जस्तो मैले यसो हेर्दाखेरि चाहिँ वीर अस्पतालभन्दा ट्रमा सेन्टर चाहिँ अलिक महँगो हो।
वीर अस्पताल भनेको त जेनरल हस्पिटल हो, ट्रमा सेन्टर भनेको स्पेसलाइजेसन हस्पिटल हो, बढी अर्थोपेडिक्स एन्ड ट्रमासँग रिलेटेड हुन्छ।
ओके, त्यही भएर महँगो छ।
अनि त्यही भएर उसको सिस्टम, उसको कस्ट, इक्विपमेन्ट सबै महँगो छ। त्यही भएर त्यो अब हामी जो जेनरल मान्छेलाई त्यो महँगो जस्तो लाग्छ, तर म यो त एकदम दावाका साथ भन्छु कि यो ट्रमा सेन्टर सञ्चालन भएपछि यो काठमाडौँमा या पेरिफेरीमा थुप्रै हस्पिटल छ जहाँ चाहिँ एकदम सुक्खा परेको छ, थुप्रैको ऊ घटिसक्यो। किन निजल हस्पिटल
भनेपछि निजी हस्पिटलहरू अर्थोपेडिक सम्बन्धी यो जुन सर्जरी सम्बन्धी
जुन हस्पिटलहरू छ तिनीहरूभन्दा हामीले ट्रमाले सुविधा दिएपछि हो त्यो सुक्या छन्।
ट्रमा आएपछि उनीहरू सुक्या छन्।
अनि मान्छेको दिमागमा पनि यो आइसक्यो, एक्सिडेन्ट भयो, कतै केही भयो भने ट्रमा सेन्टर जाउँ।
त्यही निजी हस्पिटलहरू सुकेको भएर नै ट्रमाको सिटी स्क्यान बिगारिरहेको त होइन कतै?
हो होइन, त्यो छैन, यो त प्राविधिक कुरा हो अनि यो बिग्रिन्छ, त्यसमा हामी स्वीकार गर्नुपर्छ। जस
जस्तो विपन्न नागरिकहरूको लागि होइन, सरकारी अस्पतालहरूमा चाहिँ विपन्न नागरिकलाई उपचार गर्नको लागि निःशुल्क पनि भनेर भनिएको छ। वीर अस्पतालमा पनि त्यो मैले देखिरहेको छु। ट्रमा सेन्टरमा चाहिँ यो सामाजिक सुरक्षा कार्यक्रमहरू के कस्तो छन्?
छ हामीसँग छ, जस्तो अब स्पाइन होइन, त्यही त पैसा भएन, जिरो पैसामा पनि हामी उपचार सुरु गर्छौँ, त्यो त म भनिहालेँ, त्यो लागु छ, त्यो भइरहेछ।
जस्तो पैसा भएन भने त्यहाँ उपचार हुन्छ?
त्यसबाहेक पनि जुन हामी अपरेसन गर्छौँ, हेड इन्जुरी, स्पाइन इन्जुरी, यिनीहरूलाई अब 1 लाख रुपियाँसम्म हाम्रो उसबाट खर्च हुन्छ, त्यो चाहिँ सरकारले दिन्छ, सामाजिक सुरक्षा त्यो स्वास्थ्यको हेल्थ इन्सुरेन्सवाला। त्यसपछि पनि अब केही अब हुन्छ भने अब हामी त त्यहाँ ट्रमा वीरमा त एउटा यस्तो सर्भिस दिइरहेछ डाक्टर साहबहरूले, रेजिडेन्ट या डक्टर्स कन्सल्टेन्टले, कुनै पनि इक्विपमेन्ट, कुनै सामान, कुनै सुचर तिनीहरूसँग थप एक्स्ट्रा छ भने पोकेटमा, एप्रोनको पोकेटमा बोकेर हिँड्छन्। अनि किन हिँड्छौ डाक्टर साहबहरू भनेर त होइन, यो कोही गरिब बिरामी त्योसँग छैन भने दिन्छन् के, दिन्छन् पनि।
ओके।
त्यही भएर हामीले त्यो एकदमै त्यो सबभन्दा गरिब धनिक सबैलाई हो, तर त्यहाँ पैसै नभएकोलाई पनि हामीले उपचार गरेका छौँ, राम्रो बनाएर पनि पठाएका छौँ।
कति बेड चाहिँ यो विपन्न नागरिकको लागि भनेर छुट्याइएको छ? जस्तो
10% छ ऊ आइसियुहरूमा होइन, 10% सरकारकै नियम छ।
10%। आइसियुमा तपाईँको 10 बेड छ भनेपछि 10% छुट्याउँदा कतिवटा बेड?
एउटा बेड त भइहाल्यो नि, फ्री बेड भयो हो।
एउटा बेड मात्रै, फ्री बेड एउटा भयो।
त्यसमा हामी त्यही टर्नओभर गर्छौँ, जो एकदमै अति विपन्न छ तिनीहरूलाई राखेर गर्छौँ, त्यसको सबै हामीले बेहोर्छौँ।
वार्डमा पनि त होला नि निःशुल्क बेडहरू।
वार्डमा पनि छ, वार्डमा पनि त्यही 10%कै रेसियोमा छ।
अनि जस्तो तपाईँहरूकोमा अपरेसन गर्दाखेरि चाहिँ ट्रमा सेन्टरमा अपरेसन गर्न चाहिँ अब जस्तो पैसै नभएका विपन्न नागरिकलाई अपरेसन चाहिँ हुँदैन रहेछ नि त?
हुन्छ, हुन्छ, अपरेसन पनि हुन्छ।
हुन्छ, के गर्नुपर्छ?
त्यही जुन उसको जुन क्याटेगोरी छ नि अति विपन्न भन्ने, त्यसमा त्यही सामाजिक सेवा इकाइबाट हामीले त्यसलाई टर्नओभर गरेर अनि त्यो राख्छौँ। अब त्यो सामाजिक सेवा इकाइ हाम्रो त देशभरिको सबभन्दा राम्रो माया छ कि अहिले इभ्यालुएसन गर्दा लास्ट टाइम हामीले जुन गरेको रेट निर्धारणहरू, जुन सेवाहरूको सबै एक्सेप्ट गरेका छन् हाम्रोमा सरकार।
हजुर। सामाजिक सेवा इकाइ 24 घन्टा हुन्छ? कति कर्मचारी छन्, के छन्,
24 घन्टा हुँदैन, 24 घन्टा हुँदैन, अफिस टाइममा हुन्छ, बिहान 8 बजेदेखि बेलुका 5 बजे, 5:30 6सम्म।
के के गर्छ सामाजिक सेवा इकाइले?
उहाँहरूले के गर्छ भने जस्तो सबभन्दा पहिला यो बिरामीको मोनिटरिङ हुन्छ, उनीहरूको नाम ठेकान सबै हुन्छ, भर्ने, फर्म भर्ने, के के फेसिलिटी हामी दिन सक्छौँ, कुन बिरामीलाई कहाँ लानुपर्ने, कन्सल्टेसन गर्नुपर्ने, वार्ड वार्डमा जान्छन्, सबै बिरामी भिजिटरहरूसँग कुरा गर्छन्, समस्या के छ सबै फिडब्याक लिएर आउने, अनि हामीले त्यसपछि त्यो डेलिभरी गर्छौँ।
हजुर। जस्तो कति व्यवहारिसीहरू पनि आउँछन्, मैले देखेको वीरमा ट्रमामा त त्यो व्यवहारिसी उपचार चाहिँ तपाईँहरूले जुन बेवारिसेको त कोही नै नभएकोलाई नै बेवारिसे भनिन्छ, तर आफन्त चाहिने भन्ने नियम छ नि अस्पतालको बिरामी भर्ना गर्न, त्यो तपाईँहरूकोमा छ कि छैन?
हो, हो, बेवारिसै हो। हामीसँग दुईवटा सिस्टम छ। जस्तो बेवारिसेको अपरेसनै गर्नु पर्यो भने त्यहाँ हामीसँग पुलिस कन्स्टेबल हुन्छ, प्रहरी भाइहरू, उहाँहरूले उसको साक्षी बस्छ अनि हामीले अपरेसन गर्छौँ, एउटा त्यो छ।
ए
अब अर्को त्यही हाम्रो जुन सामाजिक सुरक्षाका छन् उहाँहरूले पनि मोनिटर गरेर त्यो गर्नुहुन्छ। तेस्रो के छ भने यो आश्रमहरू छ कि बेवारिसेले राख्ने, उहाँहरू हामीसँग त्यो फर्मल रूपले चिठी लिएर आउनुहुन्छ अनि यो बेवारिसलाई हामी लान्छौँ, हामीले यो सबै गर्छौँ भनेर हामी त्यसरी पनि जिम्मा लगाउँछौँ। त्यही भएर
जस्तो निजी अस्पताल गइयो भने त्यति नै सेवा सुविधा वा त्यति नै लगानी नभएका निजी अस्पतालहरूमा पनि व्यवस्थित हुन्छ नि बिरामीको लाइनदेखि हरेक कुरा क्यु सिस्टम, तर सरकारी अस्पताल गयो भने चाहिँ एकदमै उदेक लाग्दो हुन्छ। यसमा सरकारी अस्पतालका तपाईँ निर्देशक हुनुहुन्छ, सरकारी अस्पतालहरूमा त्यो गर्न नसक्नुको कारण चाहिँ के होला?
त्यो ओभरलोड चाप धेरै भएर हामी कहाँ पनि क्युमा हुन्छ।
ओभरलोडै हो।
बिहान जानुहुन्छ भने हेर्नुहुन्छ, 8 बजे हामी खोल्छौँ काउन्टर अनि सबै क्युबमै हुन्छ, त्यसरी लिने हो। वीर अस्पतालमा पनि क्युबमा हुन्छ, अझ टोकन सिस्टम छ, त्यो सिस्टम हामीले पनि गरेकै छौँ। तर के हुन्छ हाम्रो उसमा अब के छ भने एउटा हामीले गर्नुपर्ने एउटा अनलाइन सर्भिस छ, त्यो अब हाम्रो प्लानमा छ, अनलाइन सर्भिस पनि हामी गर्छौँ, अहिलेसम्म गर्न सकेका छैन। जस्तो अब मान्छेले या बिरामीले या सेवाग्राहीले घरबाटै टाइम लिएर म 12 बजे आइपुग्छु, मेरो डक्टर को हुन्छ भनेर उसको चाहिँ त्यो राइट छ, उसले चोइस गर्न पाउँछ।
जुन सिभिल हस्पिटलले सुरु गरेको छ।
हो, सुरु गरेको छ, अब हामी गर्न सकेका छैनौँ, गर्छौँ, हामी लागिरहेछौँ।
हजुर।
त्यो भयो भने अलिकति त्यो भिड कम देखिन्छ। नभए के हुन्छ हाम्रोमा सबैजना एकैचोटि 8 बजे आउने या 9 बजे आउने, एकैचोटि सबैको त्यो धेरै भिड देखिन्छ।
अनि अर्को भनेको एकदमै मेन गुनासो भनेको चाहिँ सरसफाइ। सरकारी अस्पतालको सरसफाइको गुनासो एकदमै धेरै हुन्छ। सरसफाइमा मात्रै कति बजेट खर्च हुन्छ, सरसफाइ गर्ने कर्मचारी कतिजना छन् बताइदिनु।
हामी कहाँ सरसफाइ गर्ने जस्तो सेक्युरिटीका 70जना छन्, त्यस्तै सरसफाइ गर्ने पनि 70जना, 70, 70।
70 जना। कति? 200 बेडको ट्रमा सेन्टर,
अनि 200 बेडको ट्रमा सेन्टर हामी आउटसोर्सिङबाट राखेका छौँ।
200 बेडको ट्रमा सेन्टरमा 70 जना सरसफाइ गर्ने, अनि सफा किन भइरहेको छैन?
हो, सरसफाइ गर्ने होइन, सफा भइरहेछ, नभएको होइन। जस्तो कि अब तपाईँ जानुहुन्छ, भित्र हेर्नुहुन्छ, सफा भनेको मेन हामी अब त्यो वार्डहरू सबै, त्यो फ्लोरहरू, टोयलेटहरू जति छन्, जति बेसिन छन्, सबै सबै सफा गर्छन्।
त्यो 70 जना कर्मचारीले नै काम गर्ने हो भने त एक एक घन्टामा, आधी आधी घन्टामा सबै सफा गरेको गरै देख्न पर्ने हो नि, त्यो दृश्य त हामीले देख्न पाउँदैनौँ नि त।
होइन, त्यो 70जना 24 आवर हुन्छ। 24 आवर हामी कोही कर्मचारी लगाउन सक्दैन, त्यो पनि एउटा श्रम शोषण हो।
एकचोटिमा कतिजना ड्युटीमा हुन्छन्?
तिनीहरू 3 सिफ्टमा बस्छ, 3-4 सिफ्ट हुन्छ तिनीहरूको। जस्तो एक सिफ्टमा तिनीहरूको पनि बिदा हुन्छ, त्यो बस्छन्, अनि अरू बाँकी 3 सिफ्ट रनिङ हुन्छ, मर्निङ इभिनिङ नाइट, त्यसरी नै गर्ने हो। अनि त्यो नभएको होइन, गर्छ नै। अब त्यही हो हामीसँग अब जस्तो पहिला
तर हामी पस्ने बित्तिकै एकदमै गन्ध आउने होइन, नराम्रो फोहोर त हामीले देखिरहेको हुन्छ।
होइन होइन होइन, अब अहिले जानुस् त्यस्तो छैन, जानुस् तपाईँ टोइलेटसम्म पनि जानुस्, घुमेर आउनुहोस्, त्यस्तो गन्ध आउने त्यो हुँदैन। कुनै ट्रमा सेन्टरमा छैन।
ट्रमा सेन्टरमा चाहिँ छैन।
कुनै कुनै बेला हुनसक्छ, त्यो डिजास्टर आएको बेलामा मान्छे हुल्का हुलाइदिन्छन् त्यो बेला। अरू बेला हामीले एउटा कार्ड सिस्टम पनि स्टार्ट गरेका छौँ, भिजिटरलाई 2टा कार्ड दिने, एउटा बिरामीको, त्यसरी नै पनि कन्ट्रोल गरेका छौँ। किनभने
कति खर्च हुन्छ यो? अब कर्मचारी त 70 जना रहेछन् होइन, सरसफाइ सामग्री खरिदमा मात्रै कति खर्च हुन्छ यसो करिब करिबमा भन्दा?
करिब करिब अब यसमा हामीले खर्च त हामी त्यही टेन्डरबाट आउने हो। अब एक्ज्याक्टली महिनामा कति हुन्छ भन्ने त भन्न सकिँदैन, तर 2-3 महिनाको उसमा फरकमा त 5-6 लाख जति यसमा गइरहेको हुन्छ। केमिकल त्यो 3 महिना या 4 महिना मान्नु न, तर जान्छ 4देखि 6 लाख त्यसरी जान्छ।
3 महिनामा 6 लाख, 4 महिनामा 6 लाख सरसफाइ सामग्रीमा जान्छ।
सरसफाइ सामग्री एभ्रिथिङ लगाएर हामीले त्यो ब्लिचिङ पनि हाल्छौँ, सबै पानी सबै उ गर्छौँ, अनि त्यसपछि मात्रै युज गर्छौँ। जस्तो हामी बोर्डिङबाट पानी स्टोर गऱ्यौँ, त्यसमा त्यसको ट्रिटमेन्ट गऱ्यौँ, त्यसपछि गर्ने हो। त्यही भएर
मलाई लाग्छ निजी अस्पतालहरूले सरसफाइमा यति धेरै कर्मचारी र त्यही 200 बेडकै अस्पतालका निजी अस्पताल गयो भने पनि यति धेरै सरसफाइ गर्ने कर्मचारी र यति धेरै रकम चाहिँ सरसफाइमा खर्च हुँदैन, तर निजी अस्पताल सफा हुन्छ भनेपछि सरकारीमा झारो टार्ने काम मात्रै भइरहेको छ। तपाईँले आशा छ तपाईँले भोलिको दिनमा यसमा निगरानी गर्नुहुनेछ। अरू बताइदिनुहोस्, अस्पतालको जुन कर्मचारीहरूले तपाईँलाई के आरोप लगाउने गरेका छन्, तपाईँले आफ्नो मान्छेहरू नियुक्ति गर्नुभयो अरे आएपछि जस्तो त्यो अनुसार दक्षता नै नभएको डिपार्टमेन्टमा पनि ती मान्छेहरू नियुक्ति गर्नुभयो भने तपाईँलाई आरोप छ, के भन्नुहुन्छ?
अब यसमा के छ भने जस्तो कि अब म आएपछि अब मैले सुरुमा अब ड्राइभरको कुरा हुन्छ, त्यो ड्राइभर मैले राखिदिएको हो। त्यो बाहेक जुन अब मेडिकल अफिसरहरू छ त्यो हामीले इन्टरभ्यू लिएर हामीसँग अब नेम्सको उसबाट के अरे स्वीकृति लिएर त्यसपछि इन्टरभ्यू लिएर राखेको हो। त्यो बाहेक हामीले त्यो खासै कर्मचारी राख्ने भन्ने छैन। जुन पनि ह्युमन रिसोर्स हामीले राख्ने हो नेम्सबाटै, उहाँबाट भिसिज्यूबाट स्वीकृति लिएर उपकुलपति स्तरीय निर्णय गरेर त्यसपछि आवश्यक ठाउँमा जुन डिपार्टमेन्टबाट डिमान्ड आउँछ त्यो ठाउँमा राख्ने हो। त्यो समयमा हामीले एकदम लिखित रूपमा राख्छौँ कि कार्य उसको गरेको कार्यको शैली सन्तोषजनक भएन भने अफिसले जुन बेला पनि उसलाई क्विट गर्न सक्छ, त्यसमा ऊ गरेर।
ओके।
अनि मैले त्यस्तो कोही
तपाईँको उद्देश्य चाहिँ आफ्ना कर्मचारी, आफ्ना मान्छेहरू राख्ने हो कि अस्पताललाई एकदम चुस्त दुरुस्त बनाएर?
होइन, एकदम चुस्त दुरुस्त क्वालिफाइड राख्ने हो। मेरो आफ्नो त कोही पनि छैन त्यहाँ। मैले जुन ड्राइभर पनि राखिदिएँ त्यो मैले नामै भनिदिन्छु, सन्तबहादुर बुढाथोकी हो। न त्यो मेरो गाउँले पर्छ न भाइ भरदार पर्छ, मैले कामको उसमा राखिदिएको हो, उसले राम्रो काम गरोस् भनेर। त्यस्तै अब मेडिकल अफिसरमा 5-6 जना जुन हामी राख्यौँ त्यो इन्टरभ्यू लिएर हरेक डिपार्टमेन्टले जो क्वालिफाइड भयो उहाँलाई मार्किङ गरेर राखेको हो जो राम्रो छ। अनि त्यो चाहिँ हामी सिस्टममै छौँ, सिस्टम बाहिर छैन।
जागिर लगाइदिनु पर्यो भनेर त आउँछन् होला नि त मान्छेहरू।
होइन, आउँछन् जागिर लगाइदिनु पर्ने, तर हामीले यो जागिर दिने चाहिँ भर्ती केन्द्र त होइन नेपाल आर्मीको जस्तै कि आयो भर्ना गर्यो त्यो छैन। हामी कहाँ प्राविधिक कठिनाइ भयो जस्तो नर्सिङको जरुरी छ, कुनै हामी कहाँ कुनै स्टाफहरूले राजीनामा गर्यो त्यो सेवा रोकियो भने राख्ने हो कि जागिरको हिसाबले होइन, कुनै सेवा रोकियो भने त्यसमा राख्ने हो, त्यही हिसाबले हामी राख्छौँ।
जस्तो ट्रमा सेन्टरमा दैनिक आउने बिरामीहरूमा चाहिँ कति प्रतिशत बिरामीलाई अपरेसन गर्नुपर्ने खालको हुन्छ?
त्यो त भन्न सकिँदैन त्यो डाटा, तर बिरामी आउनेको फ्लो चाहिँ बढेको छ।
तर होइन, सरदरमा भन्दा दैनिक कति जति अपरेसन हुन्छ?
जस्तो पहिला पहिला 50 थियो, 100, 200, 200 थियो, अब अहिले त हामीसँग सबै मिलाएर 1000को टर्नओभर छ। 1000 बिरामी सम्बन्धित कुनै मेजर माइनर सबै गरेर आउने जाने डेली छ, पहिला यति थिएन। त्यही भएर त्यो प्रेसर बढेर सबैमा लोड बढ्छ नि त, पानीको पनि त्यही, विद्युतको पनि त्यही, खानेपानीको पनि त्यही, त्यही अनुसार ओटीमा पनि बढ्दो रहेछ। जस्तो अपरेसन अब हामीले 25 जना गर्छौँ डेली, अब सायद त्यो 100 जना डेली गऱ्यो भने तुरन्तका तुरन्त डेट हुन्छ, विदिन विक विदिन मन्थ पाउन सकिन्छ। नभए त अझ हामीसँग जल्द छ, 3 महिना 6 महिनासम्म कुनै कुनै केसको लागि कुर्नुपर्छ। कुनै अपरेसन पनि ठुलो छ, 8 घन्टा लाग्ने, 12 घन्टा लाग्ने, त्यही भएर त्यो अब सिम्पल अपरेसन त होइन, त्यही अनुसारले हाम्रो टाइमको अलिकति हुँदै जान्छ।
जस्तो अस्पतालमा काम गर्नको लागि तपाईँलाई न्याम्सबाट अनि स्वास्थ्य मन्त्रालयहरूबाट कतिको सहयोग हुने गर्छ?
सहयोग हुन्छ, तर अलि टाइम लाग्छ हामीलाई त्यो सबै फर्मेलिटी उ गर्नलाई, पुरा गर्नलाई।
जस्तो उपकरणहरू ल्याउनको लागि, बनाउनको लागि सहयोग हुन्छ भने त टाइममै बन्छ होला नि त।
जस्तो अब तिनीहरूको लागि पनि अलि टाइम लाग्छ।
यो बिग्रेको सिटी स्क्यान कहिले बन्छ?
बिग्रेको त बनिहाल्छ, आज आइसक्यो त्यसको सामान, त्यो वारेन्टीमा हो, भोलि उसले जोडिहाल्छ या पर्सिमा सञ्चालन भइहाल्छ, त्यसमा केही उ छैन। हामीलाई समस्या अब जस्तो यो बिचमा देशभरि नै समस्या छ स्वास्थ्यमा समायोजनको। समायोजन भनेको डिफ्रेन्ट लेभल, लोकलमा, प्रदेशमा, सङ्घमा सबै गइरहेछन्, तिनीहरूको चिठी आउनु त्यो आफ्नो क्राइटेरिया छुट्टै छुट्टै छन्।
हो।
त्यसले गर्दा हामीले म आएदेखि त्यहाँ हाम्रो ट्रमाबाट 40 जना गइसक्यो, 40 जनाको बिदाई भइसक्यो नर्सिङको, होइन डक्टरहरू पनि 8-10 जना छोडिसक्यो, 40 जनाको बिदाई भयो।
40 जना डक्टरहरू कि स्वास्थ्य नर्सिङ?
अनि त्यसको रिप्लेस भएन, एकजना पनि आएन बाहिरबाट।
रिप्लेस। अनि यो कुरा स्वास्थ्य मन्त्रालयसम्म पुर्याउनु भयो?
पुगिसक्यो, स्वास्थ्य मन्त्रालयसँग पनि पुगिसक्यो, हाम्रो यता नेम्समा पनि सबै ठाउँमा, अनि सबै ठाउँमा एक्सर्साइज भइरहेछ कसरी गर्ने, कसरी फिलअप गर्ने। त्यसको मेन उपाय चाहिँ समायोजनबाट जुन कर्मचारीहरू आउनुहुन्छ उहाँहरू हो। त्यसपछि बाँकी भएपछि हामीले त्यही लोकल रूपमा त्यसलाई व्यवस्था गर्छौँ, त्यो हुन्छ।
अब ट्रमा सेन्टरको समग्र अवस्थाको बारेमा बताइदिनुहोस्। ट्रमा सेन्टरमा अहिले हामीले कुरा गरिहाल्यौँ कति बिरामी आउँछन्, जुन सिटी स्क्यान उपकरणको, नर्सिङ जनशक्ति अभावको कुरा त गरिहाल्यौँ, यो बाहेक पनि अरू समस्याहरू चाहिँ के के छन् र तपाईँले के भयो भने चाहिँ ती समस्याहरू समाधान गर्न सक्नुहुन्छ र आम सर्वसाधारणले चाहिँ चुस्त रूपमा त्यहाँबाट सेवा पाउन्?
अरू समस्या अब लास्टमा के छ भने हामीले वास्तवमा बुझ्नुपर्ने कुरा के छ भने त्यो सबै जति गर्नुपर्ने सबै लास्टमा त्यो अर्थमै ठोकिन्छ। हाम्रो देशको बजेटै 4.5% छ, जबकि यो विश्वभरि थुप्रै देश छन् त्यसको 10% माथि छ। WHO को पनि एउटा नर्म छ कि उसको टोटल बजेटको 10% स्वास्थ्यलाई दिनुपर्छ, मोर देन 10%। हाम्रो ल्याकिङ त्यही छ, तपाईँहरूले पनि त्यही ठाउँमा हिट गर्नुपर्छ।
हजुर।
किन स्वास्थ्यलाई 10% बजेट दिएन, मोर देन 10%, 4% होइन, छैन,
वीर र ट्रमालाई त राम्रै बजेट आएको छ नि त।
छैन।
त्यो कदापि छैन, वीरलाई पनि छैन, ट्रमालाई पनि छैन। किनभने देशभरिको जति संस्था छ सबै समान समान हो, सबैलाई समान रूपले नै दिन्छ। तर टोटल बजेटै कम भएपछि त सबैले कम पाउने भयो नि। त्यो बाहेक जस्तो अब म आएपछि हामीसँग लिफ्ट छ, लिफ्ट सबै बिग्रिएको थियो, अहिले सबै लिफ्ट बनाएको छ, बनाइदिएको छु। त्यसपछि हामी कहाँ यो इलेक्ट्रिसिटीको समस्या थियो, बत्ती गएपछि 1 घन्टासम्म लोड सेडिङ हुँदाखेरि बत्ती नहुने, 15-20 मिनट त्यस्तो पर्थ्यो, त्यहाँ डाक्टर साहबहरू होल्ड गरेर बस्नु पर्थ्यो अपरेसनमा।
अपरेसनमा नि समस्या पर्थ्यो अनि?
अब अहिले म आएपछि त्यहाँ अटो कट सिस्टम लगाएपछि अहिले सेकेन्डमा जान्छ, म्याक्सिमम् 5 सेकेन्ड हो बत्ती जाने, त्यो भयो।
हजुर।
अब सरसफाइको कुरा तपाईँ गर्नुभयो, अब सरसफाइ सुन्नु होइन जरुरत छ, जरुरत छ, किनभने हामी कहाँ पोस्ट अप छ, आइसियु छ, थुप्रै छ नि त।
सरसफाइमा तपाईँले 70 जना कर्मचारी राख्न जरुरत नै छैन नि 200 बेडको अस्पतालमा।
खालि बेडको मात्रै हुँदैन, एलोकेसनको पनि कुरा छ। आइसियुको छुट्टै स्टाफ हुन्छ, ओटीको छुट्टै हुन्छ।
24 घन्टामा 70 जना सरसफाइ कर्मचारी भएको ठाउँमा त सफा हुनु पर्यो नि सर, एकदमै टल्किनु पर्यो नि त।
अझ पुगेकै छैन म भन्छु तपाईँलाई, किनभने हामी कहाँ 8वटा फ्लोर छ, 8वटा फ्लोरसम्म त्यो 3 सिफ्ट चलाउनु पर्छ, त्यसको पनि केही बिदामा हुन्छ कर्मचारी भन्नाले त्यो हिसाबले केही बढी हामी राखेका छैन।
छैन, ओके।
तिनीहरूलाई जे काम छ ऊ गरेकै छ सबै, हामीले सबै केमिकल सबै दिन्छु। कहिलेकाहीँ हामी कहाँ पानीको समस्या हुन्छ, त्यो चाहिँ त्यसपछि हामी त्यो ट्याङ्करबाट किन्ने, त्यो किन गर्ने,
अस्पतालमा पानी नै समस्या भयो भने त यो त ठुलो समस्या हो।
हो त्यो ठुलो समस्या छ। किनभने जुन बेला हामीसँग त्यो ठुलो डिप बोर्डिङ थियो, भुइँचालो आएपछि त्यो सम्भव भएन, त्यो बिग्रियो। अब बोर्डिङ गर्ने ठाउँ छैन हामीसँग, ठुलो मेसिन जाने ठाउँ छैन, त्यही भएर सानो सेलो बोर्डिङहरू छ, हामी त्यसैबाट युज गर्छौँ, त्यसले अलिकति उ छ। त्यसबाहेक जुन हामी ट्रिटमेन्ट गर्छौँ, उ गर्छौँ, जुन सरसफाइ गर्छौँ, त्यसमा त्यो अब कुरा मात्रै हो तर राम्रै छ त्यो सबैको।
कर्मचारीहरू चाहिँ कस्ता छन् काम गर्न? जस्तो सरकारी अस्पतालका कर्मचारीहरू त निजी अस्पतालमा बढी जाने होइन भनेर गुनासो आइरहेको हुन्छ, तपाईँकोमा कस्तो छ?
होइन, यो त अब देशभरिको भन्नाले ह्युमन नेचरै हो, कोही कर्मचारी अलिकति राम्रो कोही नराम्रो त्यस्तो छ, तर त्यो आउटसोर्सिङको कर्मचारीहरू राम्रै छ, तिनीहरूले काम गरेकै छ, सरसफाइ गरेकै छ, त्यसमा केही उ छैन। अनि त्यो बाहेक हाम्रो अब दुई किसिमका कर्मचारी छन्, त्यसपछि हाम्रो आन्तरिकबाट छन्, त्यसपछि लोकसेवाका छन्। अब कर्मचारी नभएको भए त ट्रमा सेन्टरको यति त ऊ हुँदैन थियो नि। हामीले सेवा नदिएको भए त मान्छेले किन ट्रमा सेन्टर खोजेर जान्छ, किन नाम लिन्छ? 25वटा ठुलो अपरेसन डेली गर्नु भनेको त यो साधारण कुरा होइन, त्यो सरसफाइ नभएर त गर्न सक्दैन। त्यो इन्स्ट्रुमेन्ट हामीसँग त्यति धेरै त छैन, त्यसैलाई रिसाइकल गर्ने हो, सरसफाइ गर्ने हो, त्यो स्टाफ नभएको भए त कसरी हुन्छ, त्यो त सम्भवै छैन।
ट्रमा सेन्टरमा तपाईँको आगामी योजना के छ? ट्रमा सेन्टरलाई अझै विस्तारित, अब अहिलेसम्म त एउटै गतिमा चलिरहेको छ र चल्न पनि मुस्किल मुस्किल परेर चलिरहेको छ, ऋण पनि छ। अब तपाईँको आगामी योजना चाहिँ कस्तो बनाउनुहुन्छ ट्रमा सेन्टरलाई?
अब आगामी योजना हाम्रो के छ भने जस्तो यो सेवाहरू छ नि, सेवाहरू अनलाइन मार्फत पनि गर्ने, सबै डिजिटलाइजेसन गर्ने, ताकि अब कोहीले हामी कहाँ उपचार गरेपछि ऊ घरमा पनि हेर्न पाओस् उसको के के छ त्यो छ। त्यो बाहेक अब 7वटा प्रोभिन्समा एउटा ट्रमा सेन्टर बनाउने कुरा पनि छ, त्यो हुन्छ। त्यसमा हामी त्यो सेन्ट्रल उसमा ट्रमा सेन्टर यसैको त्यो उसबाट हामी जान्छौँ भनेर पनि प्लान छ।
यसकै ब्रान्चको रूपमा। हजुर।
त्यो बाहेक एउटा एमआरआई इक्विपमेन्टहरूको त भइहाल्यो। त्यसपछि अब जे अहिले हामीसँग जे छ त्यो करिब 5 वर्ष चलेको भयो नि त रनिङ नन स्टप, त्यसमा थुप्रै त्यो मेसिनरी सामानहरू बिग्रिया छ कि थुप्रैको ब्याकअप बिग्रिया छ, त्यो सबै हामी बनाइरहेछौँ। अब उसको एक्सपर्टहरू इन्डियासम्म पनि हामीले हायर गरेर ल्याएर बनाउने भन्ने पनि हामीले प्लानमा राखेका छौँ।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
अनि
आजलाई हाम्रो इस्यु अफ the डेको समय अलिकता थोरै भएको कारणले अझै ट्रमा सेन्टरको बारेमा धेरै कुराहरू गर्न सकिएन। आगामी दिनमा अझै हामी तपाईँलाई निमन्त्रणा गर्ने नै छौँ।
हस् हस् र बोल्ने मौका दिनुभयो त्यसको लागि मेरोबाट पनि धेरै धेरै धन्यवाद छ हजुरहरूको इन्टायर टिमलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद। ट्रमा सेन्टरले जुन हिसाबले अहिले सेवा दिइरहेको छ, गुनासोहरू पनि त्यही रूपमा बढिरहेको छ र ट्रमा सेन्टरलाई अझै चुस्त दुरुस्त रूपमा लैजानको लागि सरकारले पनि ट्रमा सेन्टरमा निगरानी बढाउन आवश्यक छ र ट्रमा सेन्टरमा जुन किसिमको उपकरणहरू चाहिएको छ, जुन उपकरणको अभाव भइरहेको छ र पटक पटक बिग्रिरहेको छ, त्यस विषयतर्फ पनि सरकारले गम्भीर ध्यान आकर्षण गरोस्, हामी यही भन्न चाहन्छौँ। र आजलाई इस्यु अफ the day यति नै। इस्यु अफ the डेबाट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।